आम्मा हो, मेरो समाज, म बसेको देश अनि यो देशमा बसोबास गर्ने नेपालीको सोचाइ कति साह्रो आरिस हो, कति साह्रो निर्दयी, कति साह्रो सङ्कुचित सोचाइ। वाह, मैले मात्र के भन्नु खोजेको थिएँ भने कि युवा प्रतिभाको क्षमता अथाह छ, सम्भावना छ। हुन त हामी सबैमा ऊर्जा र सिर्जना हुन्छ, तर त्यो ऊर्जा र सिर्जनाले गतिशीलता पाएन, सही अवसर पाएन, अवसरलाई चिनेन भने हामी सदा पछाडि हुन्छौँ, अरूको गोटी मात्रै हुन्छौँ, हैन? ऊर्जा र सिर्जनाको साथमा गतिशीलता हुन आवश्यक छ र अवसरको खोजी गर्न सिक्नुपर्छ र त्यो सिर्जना, ऊर्जा र क्षमताले विश्व रेकर्ड राख्न सकिन्छ मात्रै भनेको थिएँ। हामीले हाम्रो पार्टीमा टी-सर्ट दिइसक्यौँ, सदस्यता बनाइसक्यौँ, तपाईँको के को आवश्यक, तपाईँ चाहिँ को हो, उहाँ भनेको त यस्तो हामीसँग काम गर्ने मान्छे भन्नुहुन्छ। मैले उहाँहरूको क्षमता मात्रै होइन, हरेक नेपालीहरूमा, धेरै नेपालीहरूमा प्रतिभा क्षमता छ र उहाँहरूको क्षमता प्रतिभालाई होइन, उहाँहरूको त्याग, उहाँहरूको राष्ट्रप्रतिको योगदानलाई विश्वसामु चिनाएर नेपालीको शान र मान, स्वाभिमान होइन, नेपालको झन्डा फहराउन सकिन्छ भन्ने मेरो सल्लाह हो। यति मात्रै त होइन, मैले त हर्क साम्पाङको केही कामहरूलाई पनि विश्व रेकर्डमा दर्ज गर्न सकिन्छ भनेको थिएँ, तर होइन, अगाडि नै हामी त गिनिज रेकर्ड राखेको, वा वा हाम्रो कामबाट इतिहास रचेको भन्नुभयो। तर विश्व रेकर्ड सम्बन्धी मलाई सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै हो। किनभने मैले विश्व रेकर्ड मात्रै राखिनँ, एउटा मात्रै राखिनँ, मैले 11वटा विश्व रेकर्ड राखेँ र त्यो पनि विश्वको होइन ठुल्ठुला मान सम्मान बोकेका धेरै चुनौती भएको रेकर्डहरू ब्रेक गरेको छु। 11वटा विश्व रेकर्ड र विश्व रेकर्डमै डक्टरेट गरेको छु। र यति मात्रै होइन, मैले त विश्व रेकर्डको नेपालको तर्फबाट कोअर्डिनेटरको जिम्मा समेत सम्हालिराखेको छु र हुनेवाला विश्वको वर्ल्ड वाइड कोअर्डिनेटर हो। त्यसैले विश्व रेकर्डकै क्षेत्रबाट मेरो खोज अनुसन्धानमा एउटा र डक्टरेट पनि मैले हासिल गरिसकेको हो यही विश्व रेकर्डको खोज अनुसन्धानमा। फेरि 36 वर्षको उमेरमा 8वटा डक्टरेट गर्ने विश्वमा कोही पनि छैन र सबैभन्दा सानो उमेरमा 36 वर्षको उमेरमा 8वटा विधावारी अर्थात् अनररी डक्टरेट गर्ने पहिलो व्यक्तिको विधाबाट पनि मेरो विश्व रेकर्ड हो। त्यसैले नेपालमा भएका युवाहरूको क्षमता प्रतिभालाई विश्व रेकर्डसम्म चिनाउनु पर्छ भन्ने मेरो कर्तव्य, जिम्मेवार र उद्देश्य पनि हो। तर तपाईँहरूले होइन मेरो पार्टीमा सपोर्ट गरेको मान्छे, मेरो समुदायको, मेरो धर्मको भन्नुभयो भने त ती युवाहरूको क्षमता प्रतिभा बगरमा जानेछ। मैले भनिहालेँ, हरेक व्यक्तिमा ऊर्जा र सिर्जना हुन्छ, तर त्यसलाई गतिशीलतामा ढाल्न सकिएन भने, अवसरलाई चिन्न सकिएन भने भोलि के त युट्युबको, फेसबुकको, टिकटकको भिडियो हेरेर अरूले होइन वा कति राम्रो एक्सपिरियन्स, वा तपाईँको राम्रो ट्यालेन्ट भनेर सहानुभूति बटुल्नुभन्दा केही पनि हुनेवाला छैन। त्यसैले म भन्न चाहन्छु, हाम्रो सिर्जना, ऊर्जा र गतिशीलता जब साथमा पहुँचमा पार्न सकिँदैन तब केही पनि गर्न सकिँदैन। र धेरैले भनेको छ डाक्टर, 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 हावाको डाक्टर र हस्पिटलको डाक्टर। मित्रहरू, सबैको चाहना होला विश्व विजेता हुने, इतिहास रच्ने र महान बन्ने, तर सोचेर हुँदैन, कर्म गर्नुपर्छ। र तपाईँहरूले भनिरहनु भएको डाक्टर चाहिँ कस्तो हो भने, सोचेको चाहिँ भने एमबिबिएस डाक्टर, जुन +2 पछिको डाक्टर मात्रै हो हैन, bachelor of surgery, bachelor of medicine, त्यो भनेको +2 पछिको डाक्टर हो जसले बिरामीको उपचार गर्छ।
हुन त एमबिबिएस पछि नि धेरै माथि त्यसका तहहरू छन्, तर तपाईँहरूको चेतनामा सोच्नु भएको चाहिँ डाक्टर भन्नुहुन्छ भने त्यही डाक्टर हो। र अर्को जुनसुकै विषयमा मास्टर डिग्री पछि एमफिल सकेर पिएचडी गरेपछि नि डाक्टर भन्छ, डाक्टर लेख्छ हैन, डाक्टर अफ फिलोसफी। र अर्को भनेको के हुन्छ भने DBA, doctor of business administration. यो भनेको ठुल्ठुला बिजनेसम्यानहरूले हैन, बिजनेसको क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूले पाउने उपाधि हो। र विश्वमा यस्तो पनि छन् कि पढेर होइन, पढ्ने मान्छे सबै विज्ञ योग्य हुन्छन् भन्ने त होइन। एउटाले लेखेको किताब अर्कोले पढाउने, अर्कोले कपी काट्ने, अनि तपाईँको योग्यता विज्ञताको मापन त्यसमै हुन्छ भन्ने होइन। विश्वमा वैज्ञानिक पढेर हुँदैन, कुनै आविष्कार गरेर हुन्छ। र विश्वमा यस्तो डाक्टर पनि हुन्छन् कि ऐतिहासिक डाक्टर, जुन पोर्टफोलियोमा, इन्टरनेसनल पोर्टफोलियोमा धेरै हाई लेभलको हुन्छ है, जसलाई अनररी डक्टरेट भनिन्छ, ऐतिहासिक डाक्टर भनिन्छ, जुन चाहिँ पढेर होइन, विज्ञता, योग्यता, क्षमता र त्यसले गरेको कामको विश्वासको आधारमा पनि दिलाइन्छ। जस्तै वैज्ञानिक Stephen Hawking, Nelson Mandela, Barack Obama, Nobel prize विजेता युसुफ मलाला हैन लगायतका महान व्यक्तिहरूले एचिभ गरेको डक्टरेट भनेको अनररी डक्टरेट। ती डक्टरेट मेरो पढाइबाट नि छ, गराइबाट पनि छ। Gemology, geology, political science, sociology र मार्सल आर्टको क्षेत्रमा छन् र विश्व रेकर्डको क्षेत्रमा नि मेरो डक्टरेट छ। त्यही भएर 36 वर्षको उमेरमा आजभन्दा 2 वर्ष अगाडि 8वटा डक्टरेट हासिल गरेर विश्व इतिहास, विश्व रेकर्ड राखेर मैले देशलाई बनाउनु पर्छ भनेर शिक्षा नीतिको कुरा लिएको छु। विज्ञता योग्यताको आधारमा मन्त्रीमण्डल गठन हुनुपर्छ भनेको छु। शिक्षा नीतिबाट देश बदल्न सकिन्छ भनेको छु। र नेपालको सैन्य फर्मेसनलाई हैन क्याम्पभित्र राखेर, ब्यारेकमा राखेर हैन, अब पिटी परेडको भरमा तलब भत्ता दिएर त्यो शान्ति सेना जाने आउने गराउनु मात्रै होइन, यहाँ धेरै खर्च बढ्छन् हैन। राष्ट्रिय सुरक्षाको विषय त छँदैछ, चुनौतीको विषय त छँदैछ, तर पनि सेनाहरूलाई दुरुपयोग गरिएको छ। यसरी भन्दा नि विकासको क्षेत्रमा चाहिँ अगाडि सार्नुपर्छ, घटाउनुपर्छ सम्म भनेको छु। र आणविक भट्टीहरू खोज अनुसन्धान नेपालमा हुनुपर्छ समेत भन्ने मान्छे हो। र हरेक क्षमता र प्रतिभा भएको मान्छेलाई विश्व रेकर्डसम्म पुर्याउने मेरो जिम्मेवार कर्तव्य हो, किनभने नेपालको कोअर्डिनेटरको जिम्मा सम्हालिराखेको छु र अब एक्सक्लुसिभ वर्ल्ड रेकर्डको वर्ल्ड वाइड कोअर्डिनेटर पनि चाँडै सम्हाल्नेछु। आशीर्वाद दिनुहोला र तपाईँको क्षमता प्रतिभा छ भने त्यो तालीमा मात्रै सीमित राख्नुहोला, सहानुभूतिमा मात्रै सीमित नराख्नुहोला। उमेर हुँदै, बल हुँदै, तपाईँको इनर्जी हुँदैखेरि नै त्यसलाई चाहिँ एचिभ गर्नुपर्छ है भन्ने हो मेरो। तर यहाँ त होइन, वा तपाईँभन्दा धेरै ट्यालेन्ट उनीहरू छ अरे हो, हरेक मान्छे आफ्नो क्षेत्रमा ट्यालेन्ट हुन्छ, विद्वान हुन्छ, तर त्यही कुरालाई चाहिँ मैले विश्व रेकर्डसम्म दर्ज गर्नुपर्छ। विश्व रेकर्ड सम्बन्धीको गाइडलाइन सम्बन्धी म गाइड गर्छु भन्नु खोजेको हो होइन। तपाईँहरूको इनर्जी मेरोभन्दा धेरै छ भन्नु खोजेको होइन, तर पनि तपाईँहरू पनि महान बन्न सक्नुहुन्छ। एउटा पार्टीको टी सर्टको निमित्त कसैले एक दुईजनाले हौसला दिएको भरमा नरोक्सिनुहोस्, तपाईँ पतन हुन्छ भोलि, तपाईँको क्षमता पतन हुन्छ। आज जसले हाई गर्नुभएको छ राम्रो हो, तर हिजो अर्को मान्छेलाई गर्नुभएको थियो, आज हाई गर्नुभएको मान्छेले भोलि केही गर्यो भने फेरि ए फटा भन्दै बस्ने होइन। त्यही भएर आफ्नो योग्यता, क्षमता, प्रतिभालाई विश्वसम्म चिनाउनको निमित्त जोडिनुहोस् भन्नु खोजेँ हो मैले। हस् त, धन्यवाद।